मलाई अझै पनि विश्वास गर्न गाह्रो छ, त्यो रात साँच्चै यो भएको थियो कि केवल कुनै भयानक सपना थियो। तर जब बिहानको उज्यालोमा आँखामा निन्द्रा हुँदैन र हरेक दिशामा मायाको अनुहार मात्र देख्छु, तब थाहा हुन्छ यो सपना होइन, यथार्थ हो। माया मेरो बाल्यकालदेखिको साथी थिइन्। हाम्रो गाउँ पहाडको काखमा बसेको बाँस र सालका जङ्गलले घेरिएको पुरानो बस्ती हो। म र माया सँगै स्कुल गयौँ, सँगै खेल्यौँ र समय बित्दै जाँदा हाम्रो मित्रता प्रेममा बदलियो। माया मेरो जीवनको एकमात्र उज्यालो थिइन्। उनको मुस्कानले मेरो अँध्यारो दिनलाई पनि रङ्गीन बनाइदिन्थ्यो। गाउँमा पुराना कथाहरू सुनिन्थे। जङ्गलको बीचमा रहेको रहस्यमय देवस्थान, अज्ञात आत्माहरू र किचकन्याको कथा। तर म सधैँ यस्ता कुराहरूलाई हाँस्दै उडाउँथेँ। मायाले पनि मेरो कुरामा हाँस्दै भन्थिन्, हामी दुई सँगै छौँ, हामीलाई के को डर। तर त्यो विश्वास एक रात चकनाचुर भयो। त्यो साँझ माया अचानक हराइन्। उनले मलाई भनेकी थिइन्, म बेलुका आमालाई भेट्न जान्छु, चाँडै फर्किन्छु। तर रात गहिरिँदा उनी फर्किनन्। म बाटोमा उनको प्रतीक्षा गरिरहेँ। गाउँका गल्लीहरूमा दौडेँ, तर मायाको कुनै अत्तो पत्तो थिएन। मलाई चिन्ताले सतायो। गाउँका केही मानिसहरूसँग मिलेर म जङ्गलतिर खोज्न निस्किएँ। घना कुहिरोले जङ्गल ढाकिएको थियो। रुखका हाँगाहरूले बाटो छेकेका थिए। अन्धकारमा हिँड्दा अनौठा आवाजहरू सुनिन्थे। कहिले पात खस्ने, कहिले टाढाबाट कसैले कराएको जस्तो स्वर। मेरो मनमा डर बढ्दै थियो, तर मायाको सम्झनाले मलाई अघि बढ्न प्रेरित गरिरह्यो। 3 दिनको खोजपछि गाउँका गोठालाहरूले चिच्याउँदै खबर ल्याए, मायालाई भेटियो। म दौडेर त्यहाँ पुगेँ। त्यो क्षण अझै पनि मेरो आँखामा जीवित छ। माया सालको पुरानो रुखमुनि लम्पसार परेकी थिइन्। उनको शरीरमा कुनै चोटपटक थिएन, तर उनको अनुहार, हे भगवान, उनको अनुहारमा अनौठो भय झल्किएको थियो। आँखा खुल्ला, आधा मुख खुलेको र आँखामा अज्ञात पीडाको छाया। मानौ उनले अन्तिम क्षणमा यस्तै केही देखिन् जुन यो संसारको थिएन। मेरो मन शोकले भरियो, तर पनि मैले उनलाई काँधमा बोकेर गाउँ ल्याएँ। आँसु रोकिएन। गाउँलेहरूले भने, यो सामान्य मृत्यु होइन, यो जङ्गलको श्राप हो। तर म यस्ता कुरामा विश्वास गर्न चाहन्नथेँ। म केवल मायाको अनुहारमा रहेको पीडा हटाउन चाहन्थेँ। उनको दाह संस्कारको बेला मैले मनमा नै शपथ लिएँ, माया, तिमी जहाँ भए पनि म तिमीलाई भेट्न आउनेछु। तर त्यसपछि सुरु भयो वास्तविक भय। रातमा म निदाउन सक्दिनथेँ। मेरा आँखा अगाडि मायाको अनुहार बारम्बार झल्किन्थ्यो। एक रात सपनामा उनले मलाई कराउँदै भनिन्, मलाई बचाऊ, म अन्धकारमा अड्किएकी छु। म झसङ्ग बिउझेँ। मेरो शरीर पसिनाले लतपत थियो, तर यो केवल सपना थिएन। कोठामा हावा चलिरहेको थियो। झ्याल आफै बन्द भयो र कोठाको कुना कुनाबाट मायाको स्वर सुनिन थाल्यो। म फर्किएकी छु, म फर्किएकी छु। म डरले कापिरहेँ। त्यो रातदेखि मलाई लाग्न थाल्यो, माया अब केवल मेरो सम्झनामा छैनन्, उनी अर्कै रूपमा फर्किएकी छिन्। मायाको मृत्युपछि मेरो जीवन रित्तिएको थियो। दिनमा म गाउँलेहरूसँग सामान्य बन्न खोज्थेँ, तर रातमा अन्धकारले मलाई घेर्थ्यो। मेरो कानमा मायाको स्वर बारम्बार गुन्जिन्थ्यो, म फर्किएकी छु, मलाई बचाऊ। सुरुमा मैले यो मेरो मनको भ्रम होला भन्ने ठाने, तर केही दिनमै मलाई थाहा भयो, यो मेरो मनको खेल मात्र होइन। पहिलो घटना त्यही साँझ भएको थियो। म घरको पुरानो ऐनामा आफ्नो अनुहार हेर्दै थिएँ। अचानक ऐनाको पछाडिबाट एउटा नारी आकृति देखा पर्यो। लामो कपाल अनुहारमा झुकेको, आँखा रातो र शरीर आधा मान्छे आधा छाया जस्तो। म झसङ्ग भएँ, त्यो त माया नै थिइन्। अब उनी मानव थिएनन्। तिमीले मलाई किन छाड्यौ? उनको स्वर चर्को र गहिरो थियो, गुनासो र पीडाले भरिएको। म केही बोल्न सकिनँ, केवल डरले उभिरहेँ। अचानक उनले चर्को स्वरमा चिच्याइन्, जसले मेरो मन र आत्मालाई हल्लाइदियो। ऐना फुट्यो र म जमिनमा लडेँ। त्यसपछि बिस्तारै म उठेँ। सबै शान्त थियो, तर हावामा अनौठो गन्ध सडेको माटो र धुलोको आइरहेथ्यो। त्यसपछि हरेक रातले नयाँ आतङ्क लिएर आयो। कहिले माया झ्याल बाहिर उभिएर मलाई ठाडो आँखाले हेर्थिन्, कहिले मेरो ओछ्यान वरपर हिँड्थिन्। कति पटक त सुतिरहेको बेला चिसो हातले मेरो घाँटी समाते जस्तो लाग्थ्यो। म चिच्याउँदै बिउजिन्थेँ, तर वरपर कोही हुँदैनथ्यो।
गाउँमा पनि अनौठा घटनाहरू हुन थाले। गाईका गोठहरू रातमा हठात कराउँथे, बच्चाहरू सुतिरहेको बेला चिच्याउँथे। गाउँका बुढापाकाहरूले भन्न थाले, यो किचकन्याको छाया हो, माया अब आत्माको रूपमा फर्किएकी छिन्। किचकन्या? यो शब्दले मेरो रगत जमायो। गाउँको पुरानो कथनअनुसार कुनै युवती रहस्यमय वा अप्राकृतिक तरिकाले मरेमा उनको आत्मा अधुरो इच्छासहित बाँधिन्छ। त्यस्तो आत्मा जङ्गलमा भट्किन्छ र किचकन्या बन्छ। उनको स्वर मधुर हुन्छ, अनुहार सुन्दर हुन्छ, तर आँखामा केवल प्रतिशोधको आगो हुन्छ। मैले आफूलाई सम्झाउन खोजेँ, यो सबै केवल गाउँलेको अन्धविश्वास हो। तर एक रात जब म घर फर्कदै थिएँ, बाटोमा मायालाई देखेँ। उनले त्यही पहिरन लगाएकी थिइन् जुन उनको मनपर्ने थियो। उनको मुस्कान उस्तै थियो, तर आँखामा आगोको ज्वाला बलिरहेको थियो। तिमीले मलाई किन बचाएनौ? उनले मेरो छाती समातिन्। उनको हात चिसो थियो तर बलियो। मैले सास फेर्न सकिनँ। अचानक चर्को हावा चल्यो, धुलो उड्यो र उनी चिच्याउँदै हराइन्। म जमिनमा ढलेँ। मेरो शरीर काँपिरहेको थियो, आँसु बगिरहेको थियो। मलाई थाहा भयो, माया अब शान्त आत्मा होइन, उनी किचकन्या बनेकी छिन्। त्यो रात गाउँकी एक बुढी आमाले मेरो घरमा आएर भनिन्, छोरा, यो तिमी एक्लैले जित्ने लडाइँ होइन। जब आत्मा अधुरो इच्छाले बाँधिन्छ, उसलाई मुक्त गर्न विशेष शक्ति चाहिन्छ। तिमीले लिम्बू फेदाङबालाई खोज्नुपर्छ। मैले पहिलो पटक त्यो नाम सुने, फेदाङबा साइला। उनी टाढाको गाउँमा बस्ने रहस्यमय व्यक्ति थिए, जसले धेरै आत्मालाई मुक्त गराएका थिए। म डर र आशाको दोसाँधमा थिएँ कि साँच्चै माया मुक्त हुन सक्थिन् कि उनले मलाई पनि आफ्नै अन्धकारमा तान्ने थिइन्। मैले निर्णय गरेँ, म फेदाङबालाई खोज्न जानेछु। तर जङ्गल अझै मायाको छायाले ढाकिएको थियो। ती आमाको कुरा मेरो मनमा गहिरिएर बस्यो। तिमीले फेदाङबा साइलालाई खोज्नुपर्छ, नत्र किचकन्याले तिमीलाई कहिल्यै छोड्ने छैन, उनले भनेकी थिइन्। म डर र आशाको बीचमा थिएँ। रातभर मायाको आत्माले मलाई सताइरहेकी थिइन्। कहिले झ्यालमा उभिएर, कहिले भित्ता छेडेर भित्र पस्न खोज्थिन्। मेरो शरीर थाकिसकेको थियो, तर मनमा अझै विश्वास थियो, मायालाई मुक्त गर्न सकिन्छ। त्यसैले एक बिहान म हिँडेँ। घना जङ्गल, चिसो हावा र पुराना कथाहरूको छाया बोकेर म फेदाङबा साइलाको गाउँ पुगेँ। फेदाङबा साइला लामो कपाल र अनुहारमा गहिरा रेखाहरू भएका, आँखामा तेज भएका वृद्ध थिए। मैले उनलाई मायाको मृत्यु, किचकन्या बनेर फर्किएको कथा र मेरो भय सुनाएँ। उनले केही बेर मौन बसेर सुने अनि गहिरो स्वरमा भने, तिमीले भोगेको यो पीडा साधारण होइन। मायाको आत्मा अझै तिमी प्रति प्रेमले बाँधिएको छ, तर उनको अधुरो इच्छाले उनलाई किचकन्या बनाएको छ। यदि उनको पीडा हटाउन सकिएन भने उनी झन भयानक हुनेछिन्। मेरो आँखा रसाए। मैले बिन्ती गरेँ, फेदाङबा साइला, कृपया मलाई मुक्त गरिदिनुहोस्। उनले मेरो काँधमा हात राखेर मुस्कुराए र भने, यो केवल मेरो शक्तिले मात्र सम्भव छैन, तिम्रो साहस र प्रेम पनि चाहिन्छ। तयार छौ? मैले टाउको हल्लाएँ। त्यो साँझ हामी त्यही सालको रुखमुनि पुग्यौँ जहाँ मायाको मृत शरीर भेटिएको थियो। हावाले रुखका पातहरू हल्लाइरहेको थियो, कुहिरो बाक्लिँदै थियो। फेदाङबाले माटोमा एउटा ठूलो मण्डप बनाए, चारैतिर धोप बाले र अरूले ढोल बजाउन थाले। ढोलको तालसँगै वातावरण बदलियो, हावा चिसो भयो, आकाशमा गिद्धहरू कराउँदै उड्न थाले। फेदाङबाले गहिरो स्वरमा मन्त्र पढ्न थाले र मलाई भने, आँखा नझिम्क्याई उभिरह, तिमीले जे देख्छौ त्यो तिम्रो प्रेम हो, तर उनको पीडा पनि हो। अचानक धूपको धुवामा एउटा आकृति प्रकट भयो, लामो कपाल, सेतो अनुहार र राता आँखा। त्यो माया थिइन्, तर किचकन्याको रूपमा। उनले मलाई चर्को स्वरमा कराइन्, तिमीले मलाई किन बचाएनौ, किन एक्लै छाड्यौ? मेरो मन चिरियो। म अघि बढेर बोलेँ, माया, मैले तिमीलाई कहिले छोडिनँ, तिमी मेरो जीवनको प्रेम हो। तर यो संसारले अब तिमीलाई समाउन सक्दैन। तिमीलाई शान्ति चाहिन्छ, मसँग पीडामा बाँधिन होइन। उनको अनुहारमा एक क्षण प्रेम र प्रतिशोधको लडाइँ देखियो। त्यही बेला फेदाङबाले डमरुको ताल तीव्र बनाएर मन्त्र पढे, हे मृत आत्मा, अधुरो इच्छाले बाँधिएकी छौ भने यो बाटो छोड, तिमीलाई शान्ति र प्रकाश प्राप्त होस्। मायाले चर्को स्वरमा चिच्याइन्, जसले सारा जङ्गल हल्लायो। रुखका पातहरू उडे, माटो काप्यो, उनको आकृति धुवाँ जस्तै पातलिँदै हरायो। तर अन्तिम क्षणमा उनले मलाई नजिकबाट हेरिन्। उनको आँखामा प्रेम मात्र थियो, कुनै प्रतिशोध थिएन। उनको ओठले बिस्तारै धन्यवाद भनेको जस्तो लाग्यो र उनी विलीन भइन्। सबै शान्त भएपछि म रुँदै जमिनमा ढलेँ। फेदाङबाले मलाई उठाएर भने, माया मुक्त भइन्, अब उनी तिम्रो जीवनमा आत्माको रूपमा होइन, स्मृतिको रूपमा रहनेछिन्। मैले आँसु पुछेर मध्यरातको आकाश हेरेँ। चन्द्रमाको उज्यालो फैलिएको थियो र मलाई लाग्यो माया त्यही उज्यालोमा विलीन भएकी छिन्। म घर फर्किएँ। जङ्गल अझै रहस्यमय थियो, तर मेरो मनमा शान्ति थियो। माया अब पीडामा छैनन्। तर यो शान्ति लामो समय टिकेन। 2 दिनपछि गाउँमा अर्को डरलाग्दो घटना भयो। गाउँको मुखियाको छोरोको मृत्यु भयो। उनको शरीरमा कुनै चोट थिएन, तर अनुहार मायाको जस्तै थियो। आँखा खुल्ला, मुख आधा खुलेको र आँखामा भयानक त्रास। गाउँलेहरू त्रसित भए। ती आमा फेरि मेरो घरमा आइन् र भनिन्, छोरा, तिमीले मायालाई त मुक्त गर्यौ, तर किचकन्याको शक्ति पूर्ण रूपमा हराएको छैन। उसको अधुरो इच्छाले अरूलाई सताउन थालेको छ। म अचम्ममा परेँ, यो कसरी सम्भव छ? उनले भनिन्, मायाले तिमीलाई माया गर्थिन्, त्यसैले तिमीलाई छोडिन्, तर उनको आत्मालाई बाँध्ने शक्तिले अरूलाई सताउन थालेको छ। तिमीले यो शक्तिलाई अन्त्य गर्नुपर्छ। त्यो रात म घर फर्केँ, झ्यालको छेउमा बसेँ। अचानक मेरो कानमा आवाज आयो, मलाई बचाऊ। म झसङ्ग भएँ। यो मायाको स्वर जस्तै थियो, तर अलि फरक, झन् डरलाग्दो। मलाई बचाऊ, मलाई बचाऊ। आवाज नजिक आउँदै थियो। म डरले आत्तिएँ। झ्याल बाहिर हेरेँ, कसैको हातले झ्याल ठोकेको थियो। म बाहिर निस्केँ, तर कोही थिएन। फेरि आवाज आयो, मलाई बचाऊ। यो पटक आवाज मेरो भित्रबाट आए जस्तो लाग्यो। म चिच्याएँ। यो मायाको स्वर थिएन, यो किचकन्याको स्वर थियो। मलाई थाहा थियो, यो मायाको आत्मा होइन, यो त एउटा दुष्ट शक्ति हो जसले मायालाई बाँधेको थियो र अब कसैलाई नियन्त्रण गर्न खोज्दैछ। म फेरि फेदाङबा साइला कहाँ दौडिएँ। मैले तिमीलाई भनेको थिएँ, किचकन्याको शक्ति पूर्ण रूपमा हराएको छैन। तिमीले आफ्नो प्रेमको शक्तिले यो दुष्ट शक्तिलाई हराउनुपर्छ। उनले मलाई एउटा धूप दिएर भने, यो धूप बाल र मायाको नाम ल्याऊ। रात परिसकेको थियो। म डराएँ, तर हिम्मत बटुले। कोठामा पसे, धूप बाले र मायाको नाम लिएँ। माया, माया, माया। धूपको धुवाँ फैलियो, आवाज रोकियो। धुवाँमा मायाको अनुहार देखियो। उनी हाँस्दै थिइन्। उनको हाँसो सुनेर मलाई शान्ति भयो। त्यसपछि उनको अनुहार हरायो। मलाई थाहा भयो, मैले किचकन्यालाई हराएँ। मेरो प्रेमको शक्तिले उसलाई परास्त गरेको थिएँ। मलाई लाग्यो मैले किचकन्यालाई हराएँ, तर मेरो डरको अन्तिम अध्याय बाँकी थियो। त्यो रात म राम्रोसँग निदाएँ। बिहान उठेर झ्याल खोलेँ, बाहिर हेरेँ, गाउँको मुखियाको छोरोको शरीर त्यहीँ थियो। म डरले चिच्याएँ। गाउँलेहरू जम्मा भए। सबैले मलाई हेरिरहे। मलाई लाग्यो उनीहरूले मलाई दोषी ठान्छन्, तर उनीहरूले केही भनेनन्, केवल हेरिरहे। अन्तिममा बुझेँ, मायाको हत्यारा त्यही मुखियाको छोरो रहेछ, जसलाई मायाले सजाय दियो।